युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई मैले आज अर्को प्रस्तुतिमा हार्दिक स्वागत गर्न चाहन्छु। यो सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का हायु परिवारहरू जुन गाउँबाट बेपत्ता भएर पोखरामा भेटिनुभयो, उहाँहरू चाहिँ फेवाताल घुम्दै फेरि वडा पोखराकै गहनगौडाको वडा नम्बर 30 मा उहाँहरू गएर बस्नुभएको अवस्था र उहाँहरूलाई चाहिँ गाउँमा फिर्ता गर्नको लागि गोलन्जोर गाउँपालिका वडा नम्बर 6 कै वडा अध्यक्ष सहितको टिम आएर उहाँहरूलाई 9-10 दिनसम्म चाहिँ उहाँहरूलाई गाउँमा फिर्ता गर्ने चाहिँ उहाँहरूले प्रयास गर्नुभयो र त्यो प्रयास चाहिँ अन्तत एकदम सफल भएको छ। खुसीको कुरा, आज खुसीको भिडियो मैले चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। एउटा हायु परिवार, लोपोन्मुख समुदाय, अब एउटा बजारमा आएर बस्दाखेरि तपाईँको चाहिँ ठुलो खर्च हुने, अब खर्च धान्न नसकिने, 16 जनाको परिवारलाई तपाईँको कसरी खर्च धान्ने, ती सबै कुराहरू समस्याको बावजुद पनि अब यो ती समस्याहरूका बावजुद पनि उहाँहरू चाहिँ फर्कन मान्नुभयो। वडा अध्यक्ष सहितको टिमले उहाँहरूलाई गाउँ फर्कने, गाउँमा लगेर आफ्नै घरमा चाहिँ उहाँहरूले चाहिँ राख्ने, एउटा घर नबनेसम्म उहाँहरूलाई त्यहाँ राख्ने र त्यहाँ जग्गा जमिन कमाएर खाने, जग्गा जमिनको व्यवस्था पनि गर्ने भन्ने सबै कुराहरू कन्भिन्स गराएर उहाँहरू चाहिँ अन्तत 10 दिनमा उहाँहरू पोखराबाट गाडी को व्यवस्था गरेर पोखरा महानगरपालिका का वडा अध्यक्ष सहित त्यसपछि जुन वडा नम्बर 30 का वडा अध्यक्ष अनि पोखरा महानगरपालिकाका चाहिँ मेयर धनराज आचार्य र प्रहरी सहितको जुन रोहबरमा त्यही गोलान्जोर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई नै त्यो परिवारको जिम्मा लगाएर उहाँहरूले चाहिँ गाडी रिजर्भ गरेर विभिन्न अरू गाडीसहितको चाहिँ सरसहयोग साथ सपोर्ट गरेर उहाँहरूलाई सिन्धुलीतर्फ फर्काउनु भएको छ। र एउटा जुन लोपोन्मुख समुदाय पोखरामा भनौँ न कहाँ बस्ने कहाँ खाने ठुलो खर्च हुन्थ्यो, आर्थिक आम्दानी पनि छैन, त्यत्तिकै यहाँ बस्नको लागि गाह्रै हुने थियो र अन्तत उहाँहरू मान्नुभयो। तर चाहिँ उहाँहरू एउटा के शर्तमा मान्नुभएको अवस्था देखियो भने उहाँहरू चाहिँ त्यो आफ्नो पुरानो घरमा कुनै हालतमा त्यहाँ नजाने, त्यहाँ चाहिँ गएर त्यो नबस्ने, त्यहाँ किनभने त्यो आत्माले त्यहाँ चाहिँ नबस भनेकै छ। आफ्नो श्रीमान उर्मिला हायुको चाहिँ श्रीमान को आत्माले चाहिँ त्यहाँ नबस भनेर चाहिँ भनिसकेको हुनाले उहाँहरू वडा अध्यक्षले चाहिँ अहिले आफ्नो घरमा लगेर राख्ने अनि त्यसपछि बिस्तारै व्यवस्थापन गर्दै जाने र उहाँहरूलाई चाहिँ त्यो गाउँमा बालबच्चाको लागि चाहिँ पठन पाठनको व्यवस्थाहरू पनि गर्ने, स्वास्थ्य उपचारहरूको व्यवस्था पनि बेला बेलामा गर्ने र उहाँहरूलाई कुनै त्यहाँ बस्नको लागि, बस्न खानको लागि कुनै समस्या नपार्ने यी कुराहरू राखेर उहाँहरूलाई कन्भिन्स गराएर उक्त परिवारको चाहिँ अब मुली होइन 6वटा छोरा 6वटा छोरी 12वटा छोराछोरी पाउनुभएको रहेछ उर्मिला हायुले। हेर्नुहोस् है, ती 12वटा छोराछोरी सँगसँगै बोकेर नाति नातिनासहित उहाँहरू आउनुभएको रहेछ। अब 16 जना गाउँबाट हिँड्दा अरू थपिएर चाहिँ अहिले 21 जना हुनुभएको रहेछ। 21 जनालाई गाडी खोजेर पोखरा महानगरपालिकाले गाडीको व्यवस्था गरेर त्यो गाडीमा राखेर वडा अध्यक्ष सम्बन्धित चाहिँ गोलान्जोरको वडा नम्बर 6 को वडा अध्यक्षलाई सहित त्यहाँ चाहिँ जिम्मा लगाएर उहाँहरूलाई चाहिँ आफ्नो गाउँ पठाउन उहाँहरू चाहिँ सफल हुनुभयो। र अर्को कुरा चाहिँ के भने उहाँहरू त्यो उहाँहरूलाई कन्भिन्स गराउन सफल हुनुभयो र उहाँहरू चाहिँ आफ्नो गाउँमा गएर आफ्नो गाउँठाउँमा गएर चाहिँ बस्न खान पनि सहजै हुन्छ। अब यो बजारमा बसेर चाहिँ यत्रो ठुलो खर्चमा चाहिँ बस्नुभन्दा आफ्नै गाउँठाउँ आफ्नो त्यहीँ उत्पादनहरू बनाएर चाहिँ खानालाई त्यत्रो परिवार चाहिँ बाँच्नको लागि जिउनको लागि पनि सजिलो हुन्छ। त्यसो हुँदाखेरि वडा अध्यक्षलाई पनि धन्यवाद दिनुपर्छ। गोलान्जोर गाउँपालिकाका चाहिँ वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्षले धेरै ठुलो प्रयास गर्नुभयो। भाइ उर्मिला हायुका भाइ पनि आएर चाहिँ उहाँले ठुलो प्रयास गर्नुभयो, दिदीलाई कन्भिन्स गराउन खोज्नुभयो, भान्जा भान्जी सबलाई कन्भिन्स गराएर अनि हाम्रो यो स्थानीय हाम्रो सरकार भनौँ पोखरा महानगरपालिका का चाहिँ सिङ्गो टिमले पनि त्यो हायु परिवार पोखरामा आएको छ भनेपछि उहाँहरूले पनि चाहिँ साथ सपोर्ट चाहिँ दिएर गाडीको व्यवस्था सहितको चाहिँ साथ सपोर्ट दिएर उहाँहरूले त्यो परिवारलाई गाउँ फर्काउन चाहिँ सफल हुनुभएको छ। धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट, मेरो तर्फबाट पनि, मेरो च्यानलको तर्फबाट उहाँहरूलाई शुभकामना छ। उहाँहरूलाई गाउँमा खान बस्न कुनै दुःख नहोस् र उहाँहरूले स्वास्थ्य उपचार गर्नको लागि पठन पाठन, बालबच्चालाई पठन पाठन गर्नको लागि कुनै समस्या नहोस्, हामीले चाहिँ शुभकामना दिनुपर्छ। र वडा कार्यालयले त एकदम हरदम प्रयास गरेर उहाँहरूलाई गाउँमा फर्काउनु भयो। अब आगामी दिन उहाँहरूको चाहिँ एकदम सुखद सहज बनोस्, परिवारका सदस्यहरू दुख बिमारहरू नहुन्, होइन उहाँहरू चाहिँ एउटा सहज वातावरणमा त्यो गाउँमा गएर चाहिँ फेरि एडजस्ट भएर चाहिँ बस्न सकुन्, फेरि त्यहाँबाट चाहिँ रातारात हिँड्ने चाहिँ अवस्था नबनोस् भन्ने हामीले चाहिँ कामना गर्नुपर्छ। र एउटा लोपोन्मुख समुदायलाई हामीले बचाएर राख्नुपर्छ। उहाँहरूलाई चाहिँ फुलाएर फलाएर राखेकै राम्रो हुन्छ। फुलबारीमा धेरै प्रकारका फुल भए पो राम्रो हुन्छ त। फुलहरू एउटा मात्रै फुल भयो भने त राम्रो हुँदैन नि। धेरै प्रकारका फुलहरू हाम्रो देशमा धेरै प्रकारका जाति जनजातिहरू भएर फुलेको राम्रो हुन्छ। त्यही अन्तर्गत उहाँहरू एउटा भनौँ देशभरि सनसनी पनि फैलियो, मिडियाहरूले चाहिँ पुरै सनसनी फैलियो, देशभरि चाहिँ हायु परिवार भन्ने चाहिँ एउटा मान्छेहरूले थाहा पाए, यो हायु जाति के हो, हायु परिवार हायु के हो भन्ने कुराहरू जाने होइन, उहाँहरूको चाहिँ पहिचान पनि भयो। अहिले सबैले चाहिँ चिन्ने जान्ने चाहिँ मौका पाए। त्यसो हुँदाखेरि उक्त परिवारलाई चाहिँ हामीले शुभकामना दिनुपर्छ। र एउटा चाहिँ उर्मिला हायुले त्यति धेरै 6वटा छोरा 6वटा छोरी पाएर नाति नातिना चाहिँ सहित टक्क चाहिँ सबै एउटै चाहिँ लिड गरेर त्यत्रो परिवारलाई बोकेर चाहिँ हिँड्न सक्नु भनेको एउटा महिला त्यत्रा छोराछोरी पाएर पनि जस्ता तस्तै। अब उहाँ चाहिँ के भन्नुहुन्छ भने उहाँको मुख्य कुरो के छ भने हामी त्यो घरमा जाँदैनौँ, वडा अध्यक्षले आफ्नो घरमा राखिदिन्छु भन्नुभएको छ, अरू व्यवस्था गरिदिन्छु भन्नुभएको छ, त्यो चाहिँ कुरा मानेर हामी जाँदैछौँ। त्यो चाहिँ गाउँमा, त्यो घरमा, गाउँमा होइन, त्यो घरमा चाहिँ हामी पुरानो घरमा कुनै हालतमा जाँदैनौँ भन्ने चाहिँ उहाँले शर्त राख्नु भएको छ। त्यही शर्तलाई चाहिँ ओके गरेर वडा अध्यक्षले उहाँलाई चाहिँ फर्काएर चाहिँ लानुभएको छ। र उहाँ चाहिँ अब आगामी दिन सहज बनोस्, यसरी चाहिँ राति फेरि गाडी रिजर्भ गरेर चाहिँ हिँड्ने अवस्था नहोस् भन्ने उक्त हायु परिवारलाई चाहिँ धेरै धेरै शुभकामना छ। र वडा अध्यक्ष र सम्पूर्ण यो हाम्रो पोखरा महानगरपालिकाका सम्पूर्ण चाहिँ टिमलाई पनि चाहिँ हार्दिक धन्यवाद दिनुपर्छ। र आगामी दिनमा पनि यस्ता हाम्रा चाहिँ सर्वसाधारण जनताहरूले चाहिँ दुःख नपाउन् र सबैलाई चाहिँ एउटा भनौँ बाँच्नको लागि सहज वातावरण मिलोस् भनेर हामी सबैले कामना गर्नुपर्छ। र यो लोपोन्मुख जातिलाई फुलाउन फलाउन चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्छ। र सम्पूर्ण हायु परिवारलाई हार्दिक शुभकामना सहित यो उहाँहरू जुन आफ्नै गाउँ आफ्नै ठाउँमा फेरि पनि एडजस्ट हुनको लागि चाहिँ जान कोसिस गर्नु हो। उर्मिला हायुलाई विशेष गरी धन्यवाद। उहाँका जेठा छोरा सहितको चाहिँ सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। र उहाँहरूको बाँकी जीवन एकदम सुखमय होस् भन्ने शुभकामना सहित यो र अर्को कुरा उहाँहरूको यात्रा सफल होस्, एकदम सहज यात्रा होस्, गाडीको यात्रा सहज बनोस्, सजिलो तरिकाले उहाँहरू चाहिँ आफ्नो गन्तव्यमा पुग्न सफल हुनुहोस् भन्ने पनि शुभ यात्रा सहितको चाहिँ शुभ यात्रा भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।